हजुर, आजको यस कार्यक्रमलाई मिडियाको रूपमा उहाँ एउटा स्थानीय मिडिया भन्दा पनि हुन्छ। वार्षिक उत्सवमा आयोजना गरिएको क्यामेराम्यानको रूपमा भूमिका निभाएर जुन प्रचार प्रसारको लागि, मिडियाको लागि सहयोग गर्नुभएकोमा हाम्रो यस आयोजकको तर्फबाट लाखौँ लाख धन्यवाद, साथै यहाँलाई सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सहयोग पुर्याउँदै आइरहनु भएको छ र यहाँहरूले अब आफ्नो फोटो विभिन्न किसिमको यहाँहरूले फोटो खिचाउनुहुन्छ भनेदेखि अथवा विभिन्न डिजाइनका फोटोहरू, विभिन्न डिजाइनका यहाँहरूले खिच्न चाहनुहुन्छ भनेदेखि एसआर स्टुडियोलाई सम्झिनुहोस्।
लागि चाहनुहुन्छ भने एसआर स्टुडियोलाई हजुरहरूले सम्झिन सक्नुहुन्छ। र आज पनि हाम्रो यस कार्यक्रममा क्यामेरा लिएर आएर सौजन्य गर्दै, क्यामेरा सौजन्य गर्दै फोटो खिच्नको लागि आज हामीमाझ एसआर स्टुडियोका क्यामेराम्यान दिपेश न्यौपाने र दीपक घिमिरेज्यू हामीमाझ आउनुभएको छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
भूकम्पबाट सुरक्षित हुने एरोलाइट ब्रिक, त्यो ग्रिन एएसी ब्लक चाहिँ प्रयोग गर्नको हुनको लागि म हार्दिक अनुरोध छु र असाध्यै क्वालिटी रहेको छ। यो ग्रिन एएसी ब्लक र एरोलाइट एरोब्रिक्स कम्पनीका ब्लकहरू प्रयोग गर्नुहोला। धेरै धेरै धन्यवाद।
त्यो भएर हो।
2-3 मिनट यो।
2-3 मिनट भयो। अनि यसो प्लेयरहरूको दुई तिनवटा ग्रुप बस्छ नि, पोइन्ट आएर ट्याक्क ग्रुप हुन्छ नि, त्यो यस्तो फोटो खिच्दियो, सिङ्गल फोटो पर्दैन कि पछि गर्ने। ट्याक्क पोइन्ट आएको बेलामा ग्रुप जुन हुन्छ नि, त्यो फोटो खिचिदिने हो। सिङ्गल पोइन्ट पर्दैन, सिङ्गल खिचेर साध्यै नै हुन्न नि। पुरै नगरी बसेको। बिचमा मात्र राखेर।
खुल्दुखानी 4का सुरेन्द्र बस्नेतजीले पनि हाम्रो यस कार्यक्रमलाई सफल पार्नको लागि रु 1500 उहाँले सहयोग गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
र पहिलो सेट भने वाग्देवी युवा क्लबले जित्न सफल हुन सक्नुभएको छ।
फोटो। यो कार्यक्रम कति दिनको छ? 4-5 दिनको छ कि कति दिनको छ?
10 गते फाइनल भयो।
10 गते फाइनल। आज कति रे?
र पोइन्ट प्राप्त गरेको छ सुनदाफा युवा क्लबले। र पोइन्ट भएको छ 6-9। र पहिलो सेट भने वाग्देवी युवा क्लबले जित्न सफल भएको छ। र पोइन्ट पनि फेरि पनि प्राप्त गरेको छ वाग्देवी युवा क्लबले। 2 बल 6। र पहिलो सेट पनि वाग्देवी युवा क्लबले जित्न सफल भएको छ। र बल पनि आउट भएको छ र पोइन्ट पनि फेरि पनि प्राप्त गरेको छ वाग्देवी युवा क्लबले। र पोइन्ट रहेको छ 13-6। र कन्टिन्युअस पोइन्ट पाएको छ वाग्देवी युवा क्लबले। लगातार पोइन्ट ल्याउन सफल भएको छ वाग्देवी युवा क्लब।